हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल let's make म्युजिकमा। अनि फेरि पनि तपाईहरुको माझमा नयाँ भिडियोको साथमा म आइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। अनि आज चाहिँ मैले आँखाको काजल भन्ने एउटा गीतको ब्रेकडाउन गर्न गइरहेको छु। यदि तपाईहरुले यो गीत सुन्नुभएको छैन भने नेप मेलो च्यानलमा अनि काजल बन्नु है भन्ने गीतको बोल रहेको सिमरन परियार र सन्तोष दाईले गाउनुभएको गीत छ। अनि त्यहाँ तपाईहरुले सुन्न सक्नुहुनेछ। अनि म तल डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, अनि त्यहाँबाट तपाईहरुले सुन्न सक्नुहुनेछ। हुन्छ, अब ढिलो नगरिकन अनि भिडियोलाई अगाडि बढाउनेछौँ। अनि हाम्रो फुल सेसन चाहिँ यो रहेको छ। अनि यसमा अलि ग्रुप बनाएर मैले अलि ठुलो सेसन भएको कारणले यसलाई चाहिँ ग्रुप बनाएर मैले इन्डिभिजुअल ग्रुपभित्र राखेको छु। अनि चाहिँ सुरुदेखि चाहिँ सुनौँ है त। यो चाहिँ मिक्स गरेको छैन। अनि फुल फाइनल गीत सुन्नको लागि तल डिस्क्रिप्सनबाट सुन्न सक्नुहुनेछ। सुरुदेखि मैले प्रड्युस गरेको चाहिँ यस्तो रहेको छ, लाइभ इन्स्ट्रुमेन्ट सहित है त। यो लागि हामी यति सुन्नेछौँ अनि ब्रेकडाउनमा जानेछौँ अब। अनि हामीले चाहिँ यो गीतमा चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरू चाहिँ गिटार, सारङ्गी, फ्लुट चाहिँ यतिलाई चाहिँ हामीले लाइभ रेकर्डिङ गरेका छौँ। अनि अरूहरू चाहिँ हामीले प्रोग्रामिङ गरेरै बनाएको छौँ। अनि सुरुमा इन्ट्रोदेखि हामी सुन्नेछौँ यसलाई। सुरुमा इन्ट्रोदेखि, इन्ट्रोमा मैले एउटा प्लक चलाएको छु। यसमा प्लक चाहिँ यस्तो छ। अनि स्केल चाहिँ ए सार्पमा छ। अनि फेरि यसलाई चाहिँ अर्को लेयर गरेको छु यही प्लकलाई। यो चाहिँ अलिकति हाई टाइपको छ। अनि दुईटा लेयर गरेर सुन्दा यति भयो। अनि त्यसपछि अर्को एउटा यो पनि आउँछ, यो पनि प्लक नै भइहाल्यो। यो चाहिँ मैले नेक्ससबाट चलाएको छु भने यो चाहिँ सिरमबाट चलाएको छु। यो चाहिँ इन्ट्रोमा भयो। अनि फेरि अर्को कर्सर राखेको छु यो। अनि यो कर्ड्स चाहिँ कीस्केपबाट यो एलए कस्टम कोरस भन्ने रोड्सको यो छ। अनि त्यसपछि अर्को एउटा गिटारको लुप छ। यसलाई चाहिँ यो गिटारको लुपलाई चाहिँ मैले कहाँ गयो, सेपर बक्सबाट यो प्यानिङलाई चाहिँ अटो प्यानिङ गरेको छु। अनि यो चाहिँ लेफ्ट राइट सुनिन्छ। यो चाहिँ फुल अन एक्सपिरियन्स गर्नको लागि चाहिँ, क्वालिटी एक्सपिरियन्स गर्नको लागि चाहिँ तपाईँहरूले हेडफोन चाहिँ युज गर्नु होला है त। यो अनि यो गिटारको स्याम्पल चाहिँ मैले स्प्लाइसबाट लिएको छु। अनि स्प्लाइसबाट यहाँबाट अब यसको सब्सक्रिप्सन पनि तपाईँहरूले लिन सक्नुहुनेछ, अबाउट $19 जति चाहिँ पर्छ मन्थली। अनि त्यसपछि अर्को गिटारको ऊ आउँछ, लुप भनौँ यो पनि। यति भयो है त। अहिले यति नै सुनौँ पहिला। अनि मैले यसमा चाहिँ सुरुमा लाइभ इन्स्ट्रुमेन्ट लिनुभन्दा अगाडि चाहिँ मैले गिटार चाहिँ यो राखेको थिएँ त यस्तो। अनि यसलाई गिटार राखेको थिएँ। अनि पछि हामीले लाइभ रेकर्डिङ गरिसकेको भएर यसलाई चाहिँ अफ गरेको छु। अनि यसमा सानो भोकल चप्स टाइपको आउँछ, यो चाहिँ यस्तो छ। अनि यो भोकल चप पनि मैले स्प्लाइसबाटै लिएको छु यहीँबाट। अनि यसपछि हाम्रो इन्ट्रोमा अरू बज्ने भनेको प्रोग्रामिङ गरेको यति नै भयो। अनि यति पुरैलाई सुनौँ है त अहिलेलाई। फर्स्टको चार बारमा यति नै बज्यो। अनि यसमा एउटा रिदम गिटारहरू आइहाल्छ, स्ट्रमिङ गिटारहरू। अनि गिटारलाई चाहिँ लेफ्ट राइट दुइटैलाई दुईवटा रेकर्डिङ गरेर एउटालाई हार्ड लेफ्ट एउटालाई राइट प्यानिङ गरेको छु। अनि त्यसपछि आउँछ गिटार, अर्को पनि गिटारको, यो चाहिँ सपोर्टिभ गिटार भनौँ न अहिलेलाई। अनि त्यसपछि फ्लुट आउँछ यसमा इन्ट्रोमै। अनि फ्लुटलाई पनि अघि गिटारको उसलाई लुपलाई प्यानिङ गरेको जसरी अटोमेसन गरेर, अटोमेसन भन्नाले नि अटो प्यानिङ गरेर लेफ्ट राइट गरेको छु। ओके, हाम्रो सुरुको चार बार चाहिँ यति नै, यति मात्र बज्छ। अनि चार बार पछि चाहिँ हाम्रो अर्को इन्स्ट्रुमेन्टहरू उठ्छ। अनि चार बार पछि त्यति नै भइहाल्यो। अनि त्यसपछि चाहिँ हाम्रो चार बार पछि सारङ्गी उठ्छ। यति भयो। अनि यसमा चाहिँ हामीले दुईवटा टेक लिएको छौँ सारङ्गीको, एउटा हाई र लो। यो हाई भइहाल्यो अनि यो चाहिँ लो। अनि अर्को चाहिँ यसको थर्ड बारमा चाहिँ अनि हार्मोनाइजेसन आउँछ यो सारङ्गीको। अनि यति सबै सुन्दा चाहिँ सारङ्गी मात्र सुन्दा ओके, यति छ है त। अनि यसपछि चाहिँ हाम्रो इन्ट्रो चाहिँ मेनली 16 बारको छ। अनि 8 बार चाहिँ ड्रम्स बिना नै हुन्छ भने, अनि यसपछि चाहिँ हाम्रो फ्लुट्सहरू पनि उठ्छ। अनि अहिलेलाई सुरुमा हामी ड्रम्सतिर जाउँ। ड्रम्सभन्दा अगाडि यो बेस पनि उठिहाल्छ। अनि यो बेस चाहिँ मैले जहिले चलाइराख्ने बेस एम्पल बेसबाट चलाएको छु। अनि यसलाई चाहिँ मिक्समा चाहिँ मैले के गरेको छु भन्दा यसको हाईहरू धेरै भएको कारणले हाईलाई चाहिँ मैले फुल अन काटिदिएको छु अनि सेचुरेसन गरेको छु, थोरै थोरै डिस्टोर्सन भनौँ न, डिस्टोर्सन एड गरेको छु। अहिले चाहिँ हामी ड्रम्सतिर जानेछौँ। सुरुमा मैले एउटा किक लिएको छु।
अनि यही किकलाई चाहिँ अर्को पनि किक राखेर लेयर गरेको छु। यो किक चाहिँ अलिक पन्ची टाइपको छ भने यो चाहिँ अलिकति लुज टाइपको, तर यसमा चाहिँ लो इन्ड छ अनि यसमा चाहिँ हाई इन्ड भएको कारणले यो दुईटालाई ब्लेन्ड गरेर चाहिँ एउटा किक बनाएको छु। अनि त्यसपछि त्यही माथि किकको 1 1मा बारको हरेक बारको 1 1मा चाहिँ एउटा ट्याम्बोरिनको वान सर्ट भनौँ यसलाई, यो राखेको छु। हाम्रो टेम्पो चाहिँ 192 छ है त। यो टेम्पो नमिल्नुको कारण चाहिँ मैले भोकलमा अटो ट्युन युज गरेको भएर चाहिँ अटो ट्युनले चाहिँ अलिकति यसलाई टेम्पो नमिलाउने रहेछ बेला बेलामा, त्यसैले हो है यो। अनि त्यसपछि अर्को यो ट्याम्बोरिनकै रोल छ, यो चाहिँ हरेक सेकेन्ड सेकेन्ड बारमा छ। अनि त्यसपछि सेकरको वान सर्ट, अनि क्ल्याप, स्नेयर, क्ल्याप, अर्को पनि क्ल्याप, अनि सेकर सर्ट भनौँ, यो पनि वान सर्ट यस्तो टाइपको। अनि अर्को पनि स्न्याप छ यो। अनि हाम्रो आउँछ हाई ह्याट। हाई ह्याट चाहिँ यस्तो छ। यो भयो त। अनि त्यसपछि हाम्रो राइड आउँछ, यो चाहिँ हरेक बारमा छ है त, हरेक बिटमा। अनि त्यसपछि डफ आउँछ। अनि अर्को क्ल्याप फेरि। अनि यो ड्रम उठेको हाम्रो 4 बार चाहिँ यतिमा उठ्छ भने अनि यो अर्को 4 बारपछि चाहिँ थोरै भेरिएसन आएको छ यसमा। अनि यसमा चाहिँ अर्को 3-4 वटा मैले साउन्डहरू एड गरेको छु। अनि यिनीहरू चाहिँ यस्तो छ। अनि यो यसपछि चाहिँ हाम्रो रोल आउँछ टमहरूको। टम चाहिँ यस्तो लिएको छु, एउटा यो, यो, यो सबै मैले कश्मीर प्याकबाट लिएको छु है त। ओके, अब यसपछि हामी ड्रम सेक्सन चाहिँ यति नै हो हाम्रो। अनि फर्स्ट भर्समा अलिकति थोरै अर्कै उठ्छ, यसमा अर्को साउन्ड पनि आउँछ। अनि यो चाहिँ यस्तो छ, स्न्याप, अनि यो अलिक रिभर्ब हालेर त्यो छ। अनि यसपछि हाम्रो एक्जस्ट आउँछ, यो चाहिँ एफएक्स है। अनि क्र्यास, अनि यो राइजर, भोकलको राइजर भनौँ, यो चाहिँ साइमेटिक्सबाट ल्याएको छु, इन्फिनिटी भोकल एफएक्सबाट। अनि ठाउँ ठाउँमा विन्ड चाइम्सहरू यो, अनि सेकरको ट्रान्जिसन फेरि अर्को, अनि यो अर्को पनि ट्याम्बोरिनको ट्रान्जिसन यो चाहिँ। अनि यो सबै सुन्दा हाम्रो अघिको कर्ड्सहरू, यहाँ अर्को पनि एउटा रहेछ, यो चाहिँ ट्रायङ्गल है त। अहिलेलाई चाहिँ ड्रम्स र एफएक्स मात्रै सुन्नुमा है त, ड्रम्स र एफएक्स।
यो हाम्रो भोकल चप्स अघि मैले देखाइहालेँ। अनि यसपछि अर्को आउँछ एउटा, यसमा यो एम्बियन्स टाइप, एम्बियन्स प्याडको भनौँ, यो पनि मैले स्प्लाइसबाटै लिएको छु। अनि यस्तो छ यो। अलिक मजाले सुन्न चाहिँ इन्डिभिजुअली एउटा मात्रै सुनौँ, यस्तो छ। यति हो है त। अनि यतिलाई चाहिँ यो इन्स्ट्रुमेन्टहरू सहित गरौँ। ओके, अब यसमा गिटार पनि एड गरौँ। गिटारहरू चाहिँ त्यही भइहाल्यो। अनि यसमा सपोर्टिभ गिटार पनि एड भएको छ, यो स्ट्रमिङ गिटार भइहाल्यो। अनि यसको चाहिँ यो ड्रम्स उठिसकेपछि 4 बार पछि चाहिँ अर्को गिटार उठ्छ। अनि रिदम गिटारसँग, अनि यो हाई गिटार, ओके। अनि यहाँनिर चाहिँ हाम्रो फ्लुट पनि उठ्छ, फ्लुटको मेलोडी, फ्लुटको सोलो। अनि फ्लुटको सपोर्टिभ टाइपको यस्तो पनि छ। अनि यसलाई पनि अटो प्यानिङ युज गरेर अनि यस्तो छ, लेफ्ट राइट लेफ्ट राइट सुनिन्छ। अनि फुल अन एक्सपिरियन्स गर्नको लागि चाहिँ अनि लेफ्ट राइट सुनिनको लागि चाहिँ तपाईँले हेडफोन चाहिँ युज गर्नु होला है त। ओके, हाम्रो यति भइहाल्यो। अनि यसपछि हाम्रो भर्स आउँछ। भर्स चाहिँ यहाँदेखि उठेर यहाँसम्म जान्छ। यतिलाई अब ब्रेकडाउन गर्नेछौँ। अनि भर्समा चाहिँ अरू इन्स्ट्रुमेन्टहरू ड्रम्सहरू सबै काटिन्छ। अनि यसमा सेकर, अनि यो सेकर र स्न्याप मात्र बज्छ। अहिलेलाई भोकल चाहिँ अफ गरौँ। अनि यहाँदेखि चाहिँ अर्को पनि एउटा साउन्ड इन्ट्रोड्युस भएको छ। अनि यो चाहिँ यस्तो छ। अनि यो चाहिँ मैले नेक्ससबाट चलाएको छु, नेक्ससको म्युटेड गिटार, अरू त एउटै हो। अनि यसपछि हाम्रो यहाँनिर स्ट्रिङ्स आउँछ। अनि यो स्ट्रिङ्स पनि नेक्ससबाटै, नेक्ससको भाइनल स्ट्रिङ्स 2 भन्ने छ। अनि काउन्टरको लागि स्ट्रिङ्स है। अनि अर्को बेल। अनि यसैलाई लेयर चाहिँ गिटारले पनि गरेको छ। अनि सबै सुन्छ। ओके, अब मैले यसमा चाहिँ के भएको छ भन्दा फर्स्टको 4 बार चाहिँ हाम्रो केही पनि बजेको छैन, ड्रम्स वाइज चाहिँ स्न्याप र सेकर मात्र बजिरहेछ भने, अनि अर्को 4 बार पछिको अर्को बारमा चाहिँ हाम्रो ड्रम्सहरू क्ल्यापहरू सबै उठ्छ। अनि त्यो उठिसकेपछि त्यो 4 बार पछि चाहिँ फेरि हाम्रो हाई ह्याट पनि इन्ट्रोड्युस हुन्छ यिनीहरू।
थोरै भेरिएसन है त। अनि यसमा चाहिँ मेलोडिक इन्स्ट्रुमेन्ट वाइज चाहिँ यसमा गिटारको लुप दुईटा, यो दुईटा, यो दुईटा इन्ट्रोड्युस हुन्छ। अनि यहाँनिर ड्रमको रोलहरू, टम्सको त्यो अघिको भइहाल्यो। अनि अब चाहिँ हामी यो आँखाको काजल भन्ने मेन पार्ट कोरसमा जानेछौँ। कोरसमा ड्रम्सहरू अनि एफएक्सहरू सबै एउटै हो, अघि देखाएको जस्तै सबै एउटै हो। अनि यसमा अर्को एक्स्ट्रा उठ्ने भनेको चाहिँ हाम्रो स्ट्रिङ्स उठ्छ यो। अनि यो स्ट्रिङ चाहिँ मैले ओम्निस्फेयरबाट यो ट्रान्सपेरेन्ट स्ट्रिङ ब्राइट भन्ने एउटा प्रिसेट छ त्यहाँबाट चलाएको छु। अनि यसपछि फेरि अर्को पनि स्ट्रिङ्स आउँछ। अनि यो स्ट्रिङ्स चाहिँ नेक्ससबाटै, नेक्ससकै अघिकै भाइनल स्ट्रिङ्स 2 र नेक्ससकै अर्को गिगा स्पिकाटो भन्ने रहेछ। अनि यो दुइटालाई लेयर गरेर चाहिँ यस्तो बनाएको छ। एउटा मात्रै सुन्ने भयो भने चाहिँ यस्तो छ, दुइटै सुन्दा। अनि स्ट्रिङ्सकै अर्को प्याटर्न छ यस्तो। ओके, अनि यसपछि अर्को आउँछ हाम्रो स्ट्रिङ्स है। अनि फेरि अर्को स्ट्रिङ्सको प्याटर्न चाहिँ यस्तो छ। अनि यसलाई चाहिँ यो स्ट्रिङ्सलाई चाहिँ सारङ्गीले पनि सपोर्ट गरिरहेछ, त्यो बजेको बेला सारङ्गी पनि बज्छ। अनि गिटारहरू पनि अन गरेर सुनौँ। अनि यसपछि हाम्रो यसमा हामीले लाइभ इन्स्ट्रुमेन्ट हालेको भन्दा हालेको यो गिटारको छ, इलेक्ट्रिक गिटार डिस्टोर्टेड। यति है त। अनि यसपछि हाम्रो अन्तिममा चाहिँ म्यान्डोलिन छ। ओके, यति हो हाम्रो इन्स्ट्रुमेन्ट वाइज चाहिँ। अनि अहिलेलाई चाहिँ हामी विदाउट इन्स्ट्रुमेन्ट, विदाउट भोकल यति। अब चाहिँ हामी भोकलतिर जानेछौँ। अनि मेन भोकल फिमेलको भयो। भोकलको त केही देखाउनु पर्दैन होला। यसमा चाहिँ हाम्रो स्ट्रेट मेन भोकल र मेल भोकल र फिमेल भोकल भइहाल्यो। अनि यसमा चाहिँ हामीले अर्को हार्मोनिजहरू पनि लेयर गरेको छौँ। यो चाहिँ कहाँनिर भन्दाखेरि यहाँनिर
सँग भए जसरी
हार्मोनिज मात्र सुनौँ।
मात्र विदाउट इन्स्ट्रुमेन्ट।
थाहा छैन खै किन हो,
थोरै रिभर्ब हाल्ने।
थाहा छैन खै किन हो, तिमीतिरै तिमीतिरै। थाहा छैन खै किन हो।
इन्स्ट्रुमेन्ट हार्मोनिक्स चाहिँ यो भइहाल्यो। अनि यसलाई चाहिँ हाई हाई र हाईहरू यस्तो छ। अनि यो हाईलाई दुईवटा रेकर्ड गरेर चाहिँ हार्ड लेफ्ट राइट प्यान गरेको छु। अनि अर्को हार्मोनी
थाहा छैन खै किन, थाहा छैन खै किन हो, थाहा छैन खै किन।
अनि लो, अनि सबै सुन्दा